आजको वचन के छ भने, आजको मण्डलीमा लिडियाको खाँचो छ। सबैले आफ्नो आफ्नो ठाउँमा भन्नुहोस् त, माइक्रोफोन अन नगरिकन। आजको मण्डलीमा लिडियाको खाँचो छ। लिडिया भन्दा के भनेको चाहिँ कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ। लिडिया भन्ने एउटा भनौँ न स्त्रीको नाम अथवा एउटा प्रभुको छोरीको नाम हो त्यो लिडिया, LYDIA, लिडिया। हिन्दीमा लुदिया भन्छ, नेपालीमा लिडिया पनि भनेको छ। र त्यो वचनलाई हामी आज हेर्नेछौँ। हाम्रो मण्डलीमा अनि संसारको हरेक मण्डलीहरूमा, प्रत्येक इसाई मण्डलीमा लिडिया जस्तो व्यक्तिको आवश्यकता छ, अथवा लिडिया जस्तो बहिनीको आवश्यकता छ, लिडिया जस्तो छोरीको आवश्यकता छ। त्यो वचनलाई आज हामी हेर्नेछौँ, ध्यानसँग सुन्नुहोला। प्रेरितको कर्म, प्रेरितको काम 16 अध्याय यदि हामी 12 देखि पढ्यौँ भने थाहा हुन्छ। म बिस्तारो बिस्तारो तपाईँलाई पढेर सुनाउने छु। यदि तपाईँले 11 देखि पढ्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। 11मा यस्तो लेखिएको छ, प्रेरित Acts chapter 16 verse 11 onward, 16 अध्याय त्यसको 11 पददेखि। त्यसपछि हामी त्रोआसबाट जहाज फिराएर सिधा सामोथ्रेसतिर खियाउँदै गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ। ध्यान दिनुहोस् प्रियहरू, त्यसपछि हामी भन्ने शब्द प्रयोग गरेको छ, वी भन्ने शब्द प्रयोग गरेको छ। लेखक एउटै हुन्छ, धेरैपल्ट को अथर्स पनि हुन्छन्, मिलेर पनि लेख्छन्, तर यो प्रेरितको पुस्तक चाहिँ एउटै व्यक्तिले लेखेको। कसले लेख्यो भन्दाखेरि वैद्य लुकाले। अघि लुकाले प्रेरितको पुस्तकलाई लेखे, जसले लुकाको सुसमाचार पनि लेखेका छन्। अनि यो पुस्तकमा उनले कहिले पनि यस पुस्तकको लेखक म भनेर कहिले पनि भनेन। अनि उसले कहिले पनि आफैलाई त्यहाँ फोकस गरेन। हेर्नुहोस् है, he was भन्छ नि hero behind the scene, hidden hero, छुपेको एउटा नायक थिए। यदि यो प्रेरितको पुस्तक नलेखेको भए, लुकाले यो पुस्तकलाई नलेखेको भए, आज तपाईँ अनि हामीले प्रेरितहरूले गरेको काम पेन्टिकोसको दिनदेखि लिएर चेलाहरू पत्रस अनि पावलले गरेका कामहरूको विषयमा बिल्कुल रत्तिभर हामीलाई थाहा हुने थिएन। तर यहाँ लुकाले हामी भन्ने शब्द प्रयोग गरेको छ, वी भन्ने शब्द। भनेपछि यो पुस्तक लेख्दाखेरि अघि अथवा लेखिसकेपछि लुका यो इभेन्ट हुँदाखेरि, यो घटना हुँदाखेरि चाहिँ लुका पनि प्रेरित पावलका साथमा थिए। म के भन्न चाहन्छु भने यो पुस्तकको फोकस चाहिँ को थियो भन्दाखेरि चाहिँ नि पावल थिए। पावलको सेवकालाई केन्द्रित गरिएको छ। पावलले के के काम गरे लुकाले लेखेको छ, लुकाले सँगै काम गरेको छ। तर त्यहाँ लुकाले कहिले पनि भनेन, अघि कहिले पनि उसले आफैलाई त्यहाँ फोकस गरेन। मण्डलीमा तपाईँले जे पनि गर्नुहुन्छ नि, याद गर्नुहोस्, तपाईँले जे पनि गर्नुहुन्छ लुकाले जस्तै आफैलाई फोकस नगर्नुहोस्। लुकाले एकपल्ट पनि म लुका भनेर लेखेन, तर उसले हे थियोफिलस भन्ने लुकाको पुस्तकमा लेखेको हुनाले, प्रेरितको पुस्तकमा लेखेको हुनाले हामीलाई यो थाहा हुन्छ कि यो पुस्तकको लेखक चाहिँ को थियो, लुका थियो। र हामी भन्ने शब्दले चाहिँ के बताउँदैछ, लुका पनि प्रेरित पावलका साथमा थिए।
अनि जहाजबाट उनीहरू फर्किँदैछन्, उनीहरू अघि फर्किँदैछन्। यो दोस्रो यात्रा, पावलको दोस्रो यात्रा। अनि त्यहाँबाट फिलिपीमा, अब पावल कहाँ आउँदैछ? फिलिपीमा आउँदैछ, जो मेसोडोनियाको त्यस भागको मुख्य सहर, one of the major towns, one of the major cities, एउटा बृहत ठुलो एउटा सहर थियो फिलिपी भन्ने। त्यो मेसोडोनियाको त्यस भागमा मुख्य सहर थियो। जसरी मेट्रोपोलिटन सिटी, कस्मोपोलिटन सिटी भन्छ, जस्तो इन्डियाको अघि बम्बई, मुम्बई, कोलकाता, चेन्नई, अघि दिल्ली, यो चारवटा मेन कस्मोपोलिटन सिटिजहरू हुन्। त्यहाँबाट फेरि बेङ्गलोर आउँछ, हैदराबाद आउँछ, त्यहाँबाट पुणे आउँछ, त्यहाँबाट धेरै धेरै सिटिजहरू आउँछन्। जस्तो अमेरिकामा हेऱ्यो भने वासिङटन भयो, अघि न्युयोर्क भयो, अघि जापानमा टोकियो भयो, हङकङ भयो, यो वर्ल्डको ठुलो ठुलो मेजर सिटिजहरू हुन्। त्यो समयमा फिलिप्पी चाहिँ एकदमै बृहत, अघि एकदम प्रगतिशील एउटा सहर थियो। और रोमी उपनिवेश पनि थियो त्यो एउटा। रोमीहरूको पनि त्यहाँ के थियो? त्यहाँ डेरा थियो। रोमीहरूको पनि त्यहाँ शासन थियो। रोमीहरूले पनि त्यहाँ कब्जा गरेका थिए, रोमीहरू पनि त्यहाँ थिए। 13 पदले भन्छ, अब विश्रामको दिनमा प्रार्थना गर्ने ठाउँ यही हो भनेर सम्झेर हामी मूल ढोकाको बाहिर नदीको किनारमा गयौँ र बसेर जम्मा भएका स्त्रीहरूसित कुरा गर्न थाल्यौँ। अब सोच्नुपर्ने कुरो के भने, विश्राम दिन चाहिँ कुन चाहिँ दिन हो? विश्राम दिन आइतबार होइन, विश्राम दिन सन्डे होइन, विश्राम दिन स्याटरडे हो अथवा शनिबार हो। तपाईँले क्यालेन्डरले हेर्नुभयो भने आइतबार चाहिँ पहिला आउँछ, the first day of the week, सप्ताहको पहिलो दिन, त्यसलाई पुनरुत्थानको दिन भन्छ, विजयको दिन भन्छ आइतबार। अनि पहिलो सदीका व्यक्तिहरूले भनौँ न, प्रभु जी उठेपछि आइतबारको दिन उनीहरू भेला हुने गर्थे, किन विश्राम दिनमा उनीहरूले यो सब काम गर्न पाउँदैन थियो। अनि यो कुरो आज त क्रिस्चियनहरूलाई थाहा भएको होस्, विश्राम दिन चाहिँ is not Sunday, Saturday अथवा शनिबारको दिनलाई चाहिँ विश्राम दिन भनिन्छ। सातवां दिन चाहिँ विश्राम दिन हो अथवा शनिबार। अघि मैले यहाँ विश्राम दिन किन भन्छु, बाइबलमा लेखेको हुनाले भन्दैछु म। तपाईँले विश्राम दिन मान्नुपर्छ स्याटरडे भनेर भनेको होइन। नेपालमा शनिबारको दिन छुट्टी हुन्छ, गभर्मेन्टको हलिडे हुन्छ। अघि आइतबारको दिन उनीहरू काम गर्न जान्छन्। इन्डियामा, अमेरिकामा जति पनि जहाँ जहाँ ब्रिटिसहरूले कहाँ राज्य गरे ती ठाउँहरूमा आइतबारको दिन नै चर्च हुने गर्छ, किनभने उनीहरू त्यो दिन छुट्टी मनाउँथे, किन उनीहरू इसाईहरू थिए, क्रिस्चियनहरू थिए। अनि आइतबारको दिन चाहिँ बाइबल अनुसार उनीहरू भेला हुने गर्थे। मुस्लिम कन्ट्रिजमा आइतबार पनि होइन, शनिबार पनि होइन, शुक्रबारको दिन उनीहरू चर्च हुने गर्छन्। यस कारणले गर्दा हामीलाई त्यो इस्यु छैन, स्याटरडे होस्, सन्डे होस् या त मन्डे होस्, ट्युसडे, कुनै पनि, किन सातौँ दिनै परमेश्वरले बनाउनु भएको। तर यहाँ विश्राम दिन भनेको हुनाले चाहिँ म तपाईँलाई बताउँदैछु, विश्राम दिन चाहिँ कुन चाहिँ दिन रहेछ? स्याटरडे। र स्याटरडेको दिन पावल अनि उहाँका साथीहरू, Paul and his companions, Paul and his friends, Paul अनि उसका साथीहरू, जसमा चाहिँ यहाँ लुका पनि छन्, अघि उनीहरू नदीको किनारमा के गर्न थाले? जम्मा भएर स्त्रीहरूसित कुरा गर्न थाले। अब यहाँ यो ग्रुपमा चाहिँ प्रचार गर्नेहरूमा, अघि बोल्नेहरूमा स्त्रीहरू छैन। पावल अनि उहाँका साथीहरूमा कुनै पनि त्यहाँ स्त्रीहरू त्यहाँ त्यो ग्रुपमा त्यति बेला थिएन, खालि पुरुषहरू मात्रै थिए।
तर सुन्नेहरू चाहिँ त्यहाँ बेसी स्त्रीहरू थिए, त्यहाँ धेरै स्त्रीहरू त्यहाँ आउँथे अघि। अनि त्यो मौका चाहिँ पावल अनि उहाँका साथीहरूले उठाए। यस कारणले गर्दा सुसमाचार सुनाउनु हो भने खालि पुरुषले पुरुषलाई मात्र होइन, स्त्रीले स्त्रीलाई मात्र होइन, यदि पुरुष हो भने स्त्रीहरूलाई पनि तपाईँले सुसमाचार सुनाउन सक्नुपर्छ। यहाँ के भन्दैछ, यहाँ नदीको किनारमा गयौँ र बसेर जम्मा भएका स्त्रीहरूसित कुरा गर्न लाग्यौँ। भनेपछि ती स्त्रीहरूसँग सबैले, पावलले मात्रै बोलेन, अरूले पनि त्यहाँ सुसमाचार सुनाउन थालेको छ, उनीहरूले पनि त्यहाँ गवाई दिन थालेको छ। अघि यसरी नै मण्डलीमा पनि सबैले यो सुसमाचार काम गर्न पर्छ। प्रभुको काम खालि पास्टरले मात्रै प्रचार गर्ने काम मात्रै होइन, सुसमाचार काम चाहिँ मण्डलीले गर्नुपर्छ, गवाई दिने काम मण्डलीले गर्नुपर्छ। अनि यहाँ एउटा त्यसलाई भन्छ टिम वर्क, यसलाई भन्छ एउटा टिम वर्क हो। यो एउटा झुन्ड भएर उनीहरूले काम गर्छन्। मण्डली एउटा झुन्ड हो, याद गर्नुहोस्। अनि सबैले यहाँ काम गर्न पर्छ। उनीहरूले कुरा गर्न थाले। 14 पदले भन्छ, अनि थाइटेरिया सहरकी बैजनी लुगा बेच्ने लिडिया नाउकी एउटा ईश्वर भक्त स्त्री हाम्रो वचन सुनिन्। अब यहाँ यो स्त्रीहरू हेर्नुहोस् है, स्त्रीहरूको बिचमा एउटा स्त्री पनि रहेछ। ती स्त्रीहरूमध्ये चाहिँ एउटा स्त्रीको नाम चाहिँ के रहेछ? लिडिया। अब लिडियाको भूमिकालाई हामी हेर्नेछौँ। लिडिया को थिए त? लुडिया माने लिडियाको सेवकाईमा के भूमिका छ, लिडियाले कस्तो कस्तो काम गरेका छन्, ती कुरा हामी हेर्नेछौँ। अनि लिडिया चाहिँ कहाँबाट आएका थिए खासमा? थियाटिरा भन्ने ठाउँबाट त्यहाँ फिलिपी भन्ने ठाउँमा बसेका छन्। तर अरिजिनली कहाँबाट हो? थाइटेरिया भन्छ, थाइटेरिया भन्छ। थाइटेरिया भन्ने ठाउँबाट ऊ बिलोङ गर्छ। थाइटेरिया भन्ने ठाउँमा यहाँ लिडिया बस्ने, त्यो त्यहाँको स्त्री कहाँ बस्दैछ? फिलिपी भन्ने ठाउँमा बस्दैछ। अनि उसको के काम रहेछ त? She was a business woman. ऊ एउटा व्यापार गर्ने स्त्री थिए। घरमा मात्रै खाना बनाउने होइन, नानीलाई हेरचाह गर्ने मात्रै होइन, तर उसको आफ्नै बिजनेस थियो। अनि त्यो बिजनेस चाहिँ के भने बैजनी लुगा बेच्ने, अघि बैजनी वस्त्र बेच्ने अथवा पर्पल लुगाहरू बेच्ने अथवा मलमलको लुगा बेच्ने। अनि she was a business woman. हेर्नुहोस् त, अनि बिजनेस गर्दा गर्दै पनि उसमा एउटा खासियत के देख्छौँ भने तिनी के थिए? ईश्वर भक्त भनेको छ, गड फियरिङ, परमेश्वरसँग डराउने। अहिले हामीले के हेऱ्यौँ? लिडिया कहाँबाट हो खासमा? उसको घर। तपाईँ जतिजना हुनुहुन्छ, तपाईँ अमेरिकामा बस्नुहुन्छ, न्युजिल्यान्डमा बस्नुहुन्छ, अस्ट्रेलियामा बस्नुहुन्छ, इन्डियामा बस्नुहुन्छ, हैदराबादमा बस्नुहुन्छ, जहाँ पनि बस्नुहुन्छ, तर तपाईँको ओरिजिनल ठाउँ त कहीँ न कहीँ त छ नि त। अघि त्यसरी नै लिडिया चाहिँ थाइटिरियाका स्त्री थिए, तर कहाँ बिजनेस गर्दैछ? फिलिपीमा गर्दैछ। अनि उसको खासियत के भने हेर्नुहोस् न, ऊ एउटा ईश्वर भक्ति स्त्री थिए। बिजनेस हुँदा हुँदै पनि उसले परमेश्वरलाई खोज्ने काम गर्थे। She was not a Christian. ऊ एउटा इसाई थिएन, किनभने सुसमाचार त्योभन्दा अगाडि कहिले पनि उसले सुनेको थिएन। हेर्नुहोस्, ईश्वर भक्त हिन्दू पनि हुन सक्छ, ईश्वर भक्त मुस्लिम पनि हुन सक्छ, ईश्वर भक्त कुनै पनि समाजका मानिस हुन सक्छ, किनभने उनीहरूले पनि ईश्वरलाई खोजिरहेको हुन्छ। तर बिचरा दुःखको कुरो उनीहरूलाई साँचो परमेश्वर थाहा छैन।
ढुङ्गामा ईश्वर छ भन्छ, ढुङ्गामा खोज्छन्। माटोमा ईश्वर छ भन्छ, माटोमा खोज्छन्। सूर्यमा ईश्वर छ भने सूर्य खोज्छन्। चन्द्रमामा ईश्वर छ भन्छ, चन्द्रमामा खोज्छ। बिजनेस गर्दाखेरि त्यो सन्दुकमा जहाँ पैसा हाल्छ त्यसलाई पनि बिहान बिहान के गर्छ, त्यसलाई पनि ईश्वर मानेका छन्। मान्छेले जे जे भन्यो त्यसलाई नै ईश्वर मान्न थालेको छ। तर एउटा कुरो चाहिँ थाहा छ, उनीहरूको भित्र चाहिँ के छ, जे भए पनि मैले ईश्वरको के गर्दैछु, उपासना गर्दैछु, ईश्वरको पूजा गर्दैछु भन्ने एउटा कुरो चाहिँ थाहा छ। सूर्य भनेर होइन, नदी भनेर होइन, ढुङ्गा मुढा भनेर होइन, उनीहरूको विश्वास के छ, कहीँ न कहीँ मैले चाहिँ परमेश्वर ईश्वरलाई खोजिरहेको छु यहाँ। किनभने अन्य जाति हुँदा पनि यो शब्द त्यहाँ लेखिएको छ, ईश्वर भक्त। आज संसारमा धेरै ईश्वर भक्तहरू छन्। मलाई थाहा छैन इसाईहरू कति बेला उठ्छ, तर हामीले देखेका छौँ, जान्दछौँ, 3 बजी उठेर नुहाएर मानिसहरू ईश्वरको खोजीमा गर्नेहरू हामी देखेका छौँ। ईश्वरको खोजी यति साह्रो गर्छन् उनीहरू, 9-9 दिनसम्म उनीहरूले पूजाआजा गरिरहेको हुन्छ। यति साह्रो ईश्वरको लागि पागल हुन्छन् उनीहरू। सुनको मुकुट पनि उनीहरूले भनौँ न दान गर्छन्, हिरा चाँदी भनौँ न सुनको हारहरू पनि उनीहरूले के गर्छन्, दान गर्छन्। म के भन्न चाहन्छु भने कहीँ न कहीँ मानिसहरूभित्र एउटा आश चाहिँ छ ईश्वरलाई नै खोजेको। सायद ईश्वरलाई त्यो भक्ति त जाँदैन, ईश्वरले त्यो भक्तिलाई त ग्रहण गर्दैन, तर त्यो मान्छेले चाहिँ आफैलाई के सोचेको छ, किनभने यहाँ ईश्वर भक्त भनेर लेखेको छ नि त, परमेश्वरलाई खोज्ने, परमेश्वरलाई पुज्न चाहने व्यक्तिलाई चाहिँ ईश्वर भक्त भनिन्छ। र ईश्वर भक्त आज संसारमा धेरै ईश्वर भक्तहरू छन्। हामी चाहिँ परमेश्वर भक्तहरू, हामी साँचो परमेश्वरलाई चिन्नेहरू हामी। याद गर्नुहोस्, मैले अहिले आउँछु त्यो कुरोमा। र पहिला को छ, लिडिया के थियो एउटा, पहिलो कुरो त एउटा बिजनेस वुमन, बैजनी वस्त्र बेच्ने, मलमलको लुगा बेच्ने स्त्री, अघि बैजनी वस्त्र बेच्ने स्त्री। दोस्रो ईश्वर भक्त स्त्री अथवा परमेश्वरलाई खोज्ने, परमेश्वरसँग डराउने, तर क्रिस्चियन चाहिँ होइन है। अनि हाम्रो वचन सुनिन्, सबैले सुने। हेर्नुहोस् त, जम्मा भएका स्त्रीहरूसँग कुरा गर्न थाल्यौँ। त्यहाँ धेरै स्त्रीहरू थिए, लिडिया मात्रै थिएन, धेरै स्त्रीहरू थिए, धेरै स्त्रीहरूले सुने। तर यहाँ के भन्दैछ, ईश्वर भक्त स्त्रीले हाम्रो वचन सुनिन्। हामी बोल्न त बोल्छौँ तर हरेकले सुन्दैन। हामी बोल्न त बोल्छौँ, हरेकले ग्रहण गर्दैन। तर याद गर्नुहोस्, भिडमा कोही न कोही आज लिडिया जस्तो स्त्री अथवा लिडिया जस्तो व्यक्ति हामी पाउन सक्छौँ। यसै कारणले हरेक मौकालाई सुनहरा मौका सम्झेर, गोल्डन अपर्च्युनिटी सम्झेर तपाईँले बोलिरहन पर्छ, गवाई दिइरहन पर्छ, सुसमाचार सुनाइरहन पर्छ। र यहाँ अरूले त बोल्यो नि त, बोल्यो नि त, अरू स्त्रीहरूसँग कुरा त गर्यो नि, तर सुन्ने कतिजना थिए? हेर्नुहोस् त, त्यहाँ सुन्ने चाहिँ हाम्रो वचन सुनिन्, अथवा सबैको वचन कसले सुनिन्? लिडियाले सुनिन्। पावलले बोलेका कुरा, अब सुन्नुहोस्, पावलले बोलेका कुरा जस्तो हामी धेरैजना गर्छौँ, तर पास्टरले बोल्दाखेरि त्यो वचनलाई मान्छेले भनौँ न अलिकति कस्तो प्रकारले त्यो वचनलाई लिन्छ। अघि दलले, टिमले त काम गर्दै थियो त्यहाँ, तर पावलको वचनलाई चाहिँ लुदियाले ध्यानसँग सुनेको छ। लिडियाले पावलको यहाँ लेखेको छ, पावलले बोलेका कुरा ध्यानसित सुनिन्। अर्को खासियत के रहेछ? उनले के गर्दो रहेछ? परमेश्वरको वचन सुन्दो रहेछ। आज मण्डलीमा परमेश्वरको वचन सुन्ने व्यक्तिहरूको आवश्यकता छ। आज लिडिया जस्तै परमेश्वरको वचन ध्यानसित सुन्ने, सुन्नु मात्रै होइन तर ध्यानसँग सुन्ने। यदि हामी डरको साथमा सुनेनौँ भने, यदि आदरको साथमा हामीले परमेश्वरको वचन सुनेनौँ भने हामी भनौँ त्यो वचनको कदर हुँदैन, वचन कानबाट जाँदैन, परमेश्वरको वचन तपाईँको हृदयमा जाँदैन, तपाईँको वचन यहाँ भनौँ न दिमागसम्म जाँदैन। त्यो ध्यानसँग परमेश्वरको वचन सुन्नु भएन भने त्यो वचनले तपाईँको जीवनमा काम गर्दैन। र पावलले बोलेका कुरा ध्यानसित सुनिन्। कसले? लिडियाले। आज मण्डलीमा कतिजनाले लिडियाले जस्तै ध्यानसँग परमेश्वरको वचन सुन्छन्? तपाईँलाई थाहा छ, एकपल्ट पावलले प्रचार गर्दाखेरि एउटा लङ्गडा जवान केटा ध्यानसँग पावललाई टकटकी लगाएर, पावलको आँखामा आँखा लगाएर परमेश्वरको वचनलाई सुनिरहेको थियो। हिन्दीमा लेखेको छ टकटकी भनेको छ, त्यहाँ नेपालीमा भनौँ न स्ट्रेट पावलको आँखामा उसले बोलेको समयमा उसले पावललाई नै हेरिराखेको थियो। आज परमेश्वरको वचन सुन्दाखेरि नि कतिजनाले घोप्टो परेर वचन सुनिराखेको हुन्छ, कतिजनाले अघि वचन सुन्दाखेरि बाइबलमा हेरिराखेको हुन्छ, कतिजनाले वचन सुन्दाखेरि मोबाइल हेरिराखेको हुन्छ, कतिजना वचन सुन्दाखेरि साथीहरूसँग बात गरिराखेको हुन्छ, कतिजनाले वचन सुन्दाखेरि खातामा ड्रइङ गर्दै गरेको हुन्छ, कतिजनाले वचन सुन्न त सुन्छ तर उनीहरूको मन चाहिँ त्यहाँ हुँदैन। तर लिडियाले परमेश्वरको वचनलाई सुन्थिन् अनि ध्यानसँग सुन्थिन्। आज मण्डलीमा लिडिया जस्तो व्यक्तिको आवश्यकता छ भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। थाहा छ, जब पावलले प्रचार गर्दै थियो नि, मैले अघि भन्दै थिएँ नि, त्यो जवान केटोले ध्यानसँग सुन्दाखेरि के भयो? पावललाई यस्तो लाग्यो यो केटालाई चङ्गा माने निको हुने विश्वास छ भनेर, निको हुन्छ भन्ने विश्वास छ भनेर पावलले लाई हुकुम गर्दछ। सुन्ने त धेरै थियो, तर त्यो बिमार केटोले, लङ्गडो व्यक्तिले पावललाई ध्यानसँग सुनेको हुनाले पावललाई यस्तो लाग्यो यो केटोमा निको हुने विश्वास छ। अनि पावलले त्यहाँ आज्ञा गरेको छ, उठ, आफ्नो ठाउँमा उठ भनेर आज्ञा गरेको छ। अनि साँच्चै पावलको आज्ञा अनुसार त्यो व्यक्ति त्यहाँ खडा भएको छ। ध्यानसँग परमेश्वरको वचनलाई सुन्नुभयो भने नि तपाईँको जीवनमा धेरै आशिष ल्याउँछ प्रियहरू। जसले परमेश्वरको आदर गर्दैन त्यो व्यक्तिले परमेश्वरको वचनको पनि आदर गर्दैन। जुन व्यक्तिले परमेश्वरसँग डराउँदैन त्यो व्यक्तिले परमेश्वरको वचनलाई पनि ध्यानसँग सुन्दैन। यस कारणले गर्दा लिडियाले परमेश्वरको वचनलाई ध्यानसँग सुन्यो अनि के गर्यो? ध्यानसँग सुनेको हुनाले त्यही भनेको छ यहाँ, ध्यानसित सुनिन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। किन प्रभुले उसको हृदयलाई खोलिदिनु भयो? किनभने उसले ध्यानसँग परमेश्वरको वचन सुनिरहेको थियो। यदि तपाईँले परमेश्वरको वचनलाई ध्यानसँग सुन्नुभयो भने परमेश्वरले तपाईँको हृदयलाई खोलिदिनुहुन्छ। धेरैपल्ट सुनेर मात्रै हुँदैन, सुनेर तपाईँले ग्रहण गर्नुपर्छ। अनि तपाईँले आफै होइन, सुन्नु त हुन्छ, तर त्यसलाई ग्रहण गर्ने अथवा ग्रहण गर्ने शक्ति चाहिँ कसले दिँदो रहेछ त? परमेश्वरले दिनुहुन्छ। वचन धेरैले सुन्छ, तर कतिजनाले त्यो वचनलाई ग्रहण गर्छ? कतिजनाको हृदय खोलिएको हुन्छ? यहाँ प्रभु यीशुले उसको हृदयलाई खोलिदिनु भयो। किन? किनभने उसले परमेश्वरको वचनलाई, पावलले बोलेका कुरालाई ध्यानसँग सुनिरहेका थिए। आज तपाईँ अनि हामीले परमेश्वरको वचनलाई ध्यानसँग सुन्यौँ भने, मण्डलीमा 100 जना छ भने, मण्डलीमा 200 जना छ भने, मण्डलीमा 1000 मान्छे छ भने 1000 मान्छेलाई ध्यानसँग परमेश्वरको वचन सुन्यो भने नि सबैको हृदयलाई परमेश्वरले खोलिदिनुहुन्छ। यसै कारण धेरै सुन्न त सुन्छ तर उनीहरूको हृदय खोलेको हुँदैन। आज विश्वासीमा कमजोरी यही छ। आज विश्वासीमा भनौँ न कमी यही छ। आज विश्वासीमा आज सबभन्दा ठुलो गल्ती यही भइराखेको छ, किनभने उनीहरूले वचन सुन्न त सुन्दैछ तर ध्यानसँग सुन्दैन। यस कारणले गर्दा प्रभुले उनीहरूको हृदयलाई खोल्दैन। आज हाम्रो मण्डलीमा, ईसाई मण्डलीमा, आज हाम्रो चर्चहरूमा लिडिया जस्तो व्यक्तिको आवश्यकता छ, लिडिया जस्तो बहिनीको आवश्यकता छ, लिडिया जस्तो छोरीको आवश्यकता छ, लिडिया जस्तो स्त्रीको आवश्यकता छ। अघि ऊ साधारण मान्छे होइन त, ऊ त she is a business woman. अघि हेर्नुहोस् त, उसले व्यापार गर्दा गर्दै पनि उसले परमेश्वरलाई खोज्ने काम गर्थे। यसर्थ त ऊ त्यो नदीको किनारमा पुगेको छ, ईश्वर भक्त बनेको छ, परमेश्वर वचनलाई ध्यानसँग सुन्ने व्यक्ति बने। अघि अनि परमेश्वरले, प्रभु यीशुले उसको हृदयलाई के गर्छ, बोलेको कुरा ध्यानसँग भनेर प्रभुले अर्थात् यीशुले तिनको हृदयलाई के गरिदिनु, खोलिदिनु भयो। हृदय तपाईँले आफै खोल्न सक्नुहुन्न। तपाईँको हृदयलाई खोल्ने को? यीशुले भन्नु भएन, मेरो पिताले जबसम्म म कहाँ पठाउँदैन कोही पनि म कहाँ आउन सक्दैन। मत्ती 10:20 के भन्छ, बोल्नेवाला तिमीहरू होइनौ तर मेरो पिताको आत्मा तिमीहरू बोल्नेछ। हेर्नुहोस् त, त्यसरी नै सुन्दाखेरि पनि पवित्र आत्माले हामीलाई कन्भिन्स गर्नुपर्छ। पेन्टिकोसको दिनमा पत्रुसले बोल्न त बोल्यो हगि, तर उनीहरूको हृदय छिया छिया किन भयो? किनभने त्यो वचन उनीहरूले त्यो वचनलाई ध्यानसँग सुनेको हुनाले त्यो हृदयमा चाहिँ वचन गाडिन्छ। प्रियहरू, ध्यानसँग परमेश्वरको वचनलाई यस कारणले हामीले सुन्नुपर्छ। आमेन। परमेश्वरको वचनलाई हामीले ध्यानसँग सुन्नुपर्छ। प्रभुले उसको हृदयलाई खोलिदियो भनेपछि हृदय खोल्ने को रहेछ त? प्रभु हुनुहुन्छ रहेछ। प्रभुले हाम्रो हृदयलाई खोल्नुहुन्छ। लुका 24:45 यीशु बौरी उठेर आउनुभयो। त्योभन्दा अगाडि प्रभुले धेरैपल्ट भन्नुभएको थियो, हेर म अघि म मारिनेछु, गाडिनेछु, अनि तेस्रो दिन म बिउतेर म तिमीहरूलाई भेट्नेछु। तर 3.5 वर्षसम्म चेलाहरूले यीशुको साथमा सेवा गरे, तर प्रभुको यो कुरोलाई चाहिँ कसैले पनि सिरियसली लिएन। उनीहरूले सोचे प्रभु मरे खतम। तर प्रभु बौरी उठेर आएर चेलाहरूलाई फेरि के भेला गराए, सबलाई इकट्ठा गरेर भेला गरेपछि बाइबलले भन्छ, He opened their minds to understand the scripture. परमेश्वरको वचन बुझुन् भनेर उनीहरूको समझलाई के गरिदिनु, खोलिदिनु भयो। वचन बुझ्नलाई हाम्रो समझ खोलिनु पर्छ। वचन बुझ्नलाई हाम्रो भनौँ न यहाँ जस्तो हृदय खोलिएको हुनुपर्छ, जस्तो लिडियाको हृदय खोलियो। जबसम्म तपाईँले ध्यानसँग सुन्नुहुन्न, जबसम्म प्रभुले तपाईँको हृदयलाई खोल्नुहुन्न, तबसम्म तपाईँले त्यो वचनलाई ग्रहण गर्न सक्नुहुन्न। याद गर्नुहोस्। अनि के भयो त? प्रभुले तिनका हृदय खोलिदिनु भयो। 15 पदले, औ जब तिनी र तिनका परिवार सबै बप्तिस्मा भए। हेर्नुहोस् त, कसले वचन सुन्यो? लिडियाले सुन्यो। कसको हृदय खोलियो? लिडियाको खोलियो। प्रभुलाई उसले एक्लै ग्रहण गरेन त। प्रभु पाएपछि, उसको हृदय खोलेपछि ऊ मात्रै होइन तर उसको पुरा परिवार, भनेपछि ऊ विवाहित स्त्री थिए, उसको परिवार थियो, उसको पति थियो, उसको नानीहरू थियो। यहाँ परिवार भन्ने कुरो लेखेको छ त्यहाँ। अनि परिवार सहित बप्तिस्मा लिएको छ। आज हाम्रो परिवारमा पनि यस्तै काम हुन पर्छ प्रियहरू। आज तपाईँले आफ्नो परिवारमा लिडियाको रोल खेल्नुपर्छ। लिडिया खालि बिजनेस मात्रै चलाउँदैन थियो, तर परिवारमा पनि उसको के थियो? स्थान थियो। यदि लिडियाको कुरोलाई नसुनेको भए लिडियाका परिवारका व्यक्तिहरूले, सदस्यहरूले बप्तिस्मा लिने थिएन। भनेपछि परिवारमा लिडियाको स्थान थियो, लिडियाको भनौँ न राम्रो गवाही थियो। लिडियाले बोलेका कुरो लिडियाले कुनै पनि परिवारमा राख्दाखेरि परिवारले त्यो कुरोलाई ग्रहण गर्दथ्यो। आज परिवारमा हामीले त्यो स्थान हामीले बनाउनु पर्छ। यदि परिवारले लिडियाको आदर नगरेको भए उनीहरूले बप्तिस्मा लिन सक्दैनथ्यो। यदि परिवारले लिडियालाई पनि स्थान परिवारमा नदिएको भए उनीहरूले बप्तिस्मा लिन सक्दैनथ्यो। खालि लिडियाले मात्रै लिन्थ्यो होला। तर यहाँ भन्छ विश्वास गर्ने बित्तिकै। अनि मलाई खुसी के लाग्छ भने नि, लिडियाले विश्वास गर्नको निम्ति समय मागेन। उसले गएर म मेरो बुढालाई सोधेर आउँछु भनेन। घरमा गएर म फ्यामिलीसँग म पहिला चाहिँ के गर्छु, काउन्सिलिङ गर्छु भनेन। आज परमेश्वरलाई दिने स्थान परमेश्वरलाई दिन पर्छ, परिवारलाई दिने स्थान परिवारलाई दिन पर्छ। हामीले त्यो कुरोमा मिसअन्डरस्ट्यान्ड गर्नु हुँदैन। धेरैपल्ट के गर्छ हामीले भनौँ न परमेश्वरलाई दिने कुरोमा, परमेश्वरलाई खोज्ने कुरोमा, परमेश्वरलाई माया गर्ने कुरोमा, परमेश्वरको विषयमा खट्ने कुरोमा, परमेश्वरलाई भनौँ न दिने कुरोमा हामी धेरैपल्ट के गर्छौँ, परिवारले हामीले रोकेको राखेको हुन्छ। हेर्नुहोस्, लिडियालाई यो कुरोले रोकेन, उसले समय लिएन, उसले भनेन ठिक छ म भोलि आएर म फैसला गर्छु भनेन त उसले। त्यति नै बेला उसले प्रभुले हृदय खोल्ने बित्तिकै प्रभुलाई उसले ग्रहण गरेको छ। आज यस्तो लिडिया हाम्रो मण्डलीमा चाहिएको छ। हरेक मण्डलीमा मेरो इच्छा छ, मेरो प्रार्थना छ कि प्रत्येक मण्डलीमा यस्तो धेरै लिडियाहरू भएको होस्। एउटा लिडियाले एउटा परिवार बचायो भने हरेक परिवारमा यस्तो लिडिया उत्पन्न हुनुपर्छ, यस्तो लिडिया जन्मिनु पर्छ। हरेक मण्डलीमा यस्तो लिडिया जन्मिनु पर्छ। प्रियहरू हेर्नुहोस् त, बिजनेस हुँदाहुँदै पनि परमेश्वरलाई खोज्ने, बिजनेस हुँदाहुँदै पनि ऊ ईश्वर भक्ति थिए, बिजनेस गर्दा गर्दै पनि उसले परमेश्वरको वचन सुन्ने उसले समय निकाल्थ्यो। अनि कति राम्रो उसले प्रभुलाई ध्यानसँग सुनेको हुनाले प्रभुले पनि उसको हृदयमा काम गर्यो, उसको जीवनमा काम गर्यो। अनि ऊ मात्रै बाँचेन, पुरा परिवार बाँचेको छ। बाइबलले भन्छ यदि तिमीले विश्वास गर्यौ भने तिम्रो सारा घरानाले उद्धार पाउँछ। सारा घरानाले उद्धार पाएको छ त्यहाँ। त्यसै कारणले गर्दा तपाईँले लिडिया जस्तो हौसला राख्नुपर्छ। लिडिया जस्तो तपाईँले परिवारमा त्यो स्थान स्थापित गर्न पर्छ। याद गर्नुहोस्। भनेपछि परिवारमा लिडियाको ठुलो स्थान थियो प्रियहरू। सबैले लिडियाको कुरोलाई सत्कार गर्थे, स्वागत गर्थे, मानिलिन्थे। यसै कारणले गर्दा लिडियाले मात्रै बप्तिस्मा लिएन, तर पुरा परिवारले के लिएको छ त्यहाँ? बप्तिस्मा लिएको छ। अनि जब तिनी र तिनका परिवार सबै बप्तिस्मा भए तब तिनले यसो भनेर हामीलाई बिन्ती गरिन्। हेर्नुहोस् त, उसले परमेश्वरको वचन मात्रै सुनेन, उसले आफ्नो हृदय मात्रै खोलेन, उसले खालि बप्तिस्मा मात्रै लिएन, तर बप्तिस्मा लिइसकेपछि, विश्वासी भएपछि, अब हेर्नुहोस् है, धेरैपल्ट हाम्रो सबैको घर हुन्छ, धेरैको बिजनेस पनि हुन्छ, धेरैकोमा बिल्डिङ पनि हुन्छ, धेरैकोमा पैसा पनि हुन्छ, तर हृदय लिडियाको जस्तो हृदय चाहिँ हुँदैन। आज हाम्रो इसाई जगतमा यही प्रब्लम छ। This thing we are lacking in Christianity. इसाई जगतमा यो कुरोको कमी म देख्दछु।
के भन्दैछ यहाँ? लिडियाले हामीलाई भन्दाखेरि कसलाई? पावललाई मात्र होइन, पुरा टिमलाई, पावलसँग भएको सबै साथीहरूलाई के बिन्ती गरे अरे? बिन्ती गर्नु भने थाहा छ तपाईँलाई? खालि बोल्नु मात्रै होइन। धेरैपल्ट हामी बोल्दाखेरि हाम्रो बोल्ने टुङ्गो पनि थाहा हुँदैन हामीलाई। धेरैपल्ट हामी बोल्छौँ, त्यो बोलीमा हामी कुनै पनि मिठास पनि हुँदैन। हामी बोल्न त बोल्छौँ, बाइबलले सलोना भनेको छ, नमकिन भनेको छ, सल्टी भनेको छ। हामी धेरैपल्ट इसाई बोल्न त बोल्छौँ, तर हाम्रो बोलीमा त्यो भनौँ न त्यो चेलापन देखिँदैन, त्यो प्रभुको स्वभाव देखिँदैन। यहाँ त बिन्ती गर्दैछ। के बिन्ती गर्दैछ? रिक्वेस्ट गर्नु भनेको, यदि तपाईहरूले मलाई प्रभु भक्त हो भनी ठान्नुहुन्छ भने मेरो घरमा आउनुहोस् र त्यहीँ बस्नुहोस्। अनि तिनले हामीलाई कर लगाइन्। वाह, आफ्नो आफ्नो ठाउँमा ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रियहरू। कति मिठो कुरो लेखेको छ थाहा छ तपाईँलाई? यहाँ रिक्वेस्ट गर्दैछ। अब लिडियाले आफ्नो घर प्रभुको सेवाकाईको निम्ति खोल्दैछ। कतिजनाले तपाईँको सेवकाईको निम्ति तपाईँले घर खोल्नुहुन्छ? कतिजना चाहनुहुन्छ तपाईँले मेरो घरमा आएर मेरो विश्वासीहरूले प्रार्थना गरेको? कतिजनाले चाहनुहुन्छ तपाईँको घरमा भनौँ न हाउस फेलोसिप भएको? कतिजनाले चाहनुहुन्छ मेरो घर चाहिँ प्रार्थनाको घर कहलाएको होस्? यहाँ लिडियाको कस्तो ठुलो उदार चित्त, कति ठुलो हृदय हेर्नुहोस् त। ऊ बिजी हुन्थ्यो, ऊ यति व्यस्त हुन्थ्यो बिजनेसमा, उसको परिवार थियो, तर उसको भनौँ उदार चित्तलाई हेर्नुहोस् न। आज इसाई जगतमा आज हरेक विश्वासीहरू, हरेक परिवार यस्तो लिडिया जस्तो भयो भने आज मण्डली कहाँदेखि कहाँ पुग्छ होला। यहाँ बिन्ती गर्दैछ, यदि तपाईँहरूले मलाई प्रभु भक्त, अघि कुन चाहिँ थियो? ईश्वर भक्त थियो, अब अहिले को भयो लिडिया? प्रभु भक्त। हालेलुया। अघि ईश्वर भक्त धेरै हुन सक्छन् हो, मैले भने जतिजनाले जे पनि गर्दैछ ईश्वर भक्त होलान्, किनभने उनीहरूले आफूले ईश्वर भक्त सम्झिन्छ नि त। तर यहाँ लिडिया अब प्रभुलाई विश्वास गरेपछि, बप्तिस्मा लिएपछि अब ईश्वर भक्त होइन, तर अब प्रभु भक्त भएको अथवा यीशुको भक्त। आज इसाईहरू चाहिँ हामी यीशु भक्तहरू हौँ, हामी प्रभुको भक्तहरू हौँ। यसै कारणले गर्दा यहाँ प्रियहरू, यदि तपाईँहरूले मलाई प्रभु भक्त सम्झिनुहुन्छ भने भनेको छ। प्रभु भक्त भन्ने शब्द प्रयोग गरेको छ। अघि उसलाई ईश्वर भक्त भनेको थियो, अहिले प्रभु भक्त। आज तपाईँ अनि हामी परमेश्वरलाई खोज्नेहरू मात्रै होइन, तर हामीले परमेश्वरलाई पाएका छौँ, हामीले यीशुलाई पाएका छौँ। अब हामी चाहिँ प्रभु भक्त भएका छौँ, हामी यीशु भक्त भएका छौँ भने तपाईँको जीवनबाट यीशुको निम्ति भक्ति निस्किनु पर्छ। भक्ति चाहिँ नि प्रभुको निम्ति केही पनि गर्न तयार। पावलले भन्छ नि, जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न लाभ हो, फिलिप्पी 1:21 ऊ मर्न परे त किन प्रभु भक्त हो नि त। यदि प्रभु भक्त हो भने नि त्यो व्यक्तिले नि खालि दान दशमांश मात्रै बाँच्दैन त्यो व्यक्ति, त्यो कुरोमा मात्रै अड्किँदैन, उसले धेरै प्रभुको निम्ति धेरै कुरो गर्न सक्छ। याद गर्नुहोस्, बिजनेस हुने व्यक्ति, बिजनेस हुने लिडियाले अब के गर्दैछ? अब आफ्नो घर प्रभुको दासहरूको निम्ति खोल्दैछ, सेवकाईको निम्ति खोल्दैछ। आज त हामीले कर लगाउनु पर्छ। बोलाउन बोलाउ, हामीलाई बोलाऊ, प्रार्थना लगाउन प्रार्थना लगाऊ, तपाईँ घरमा सङ्गति राख्नुहोस् न, हामी आउँछौँ भन्नुपर्छ। तर यहाँ त्यस्तो होइन, उनीहरूले आफै भन्नुपर्छ। लिडियालाई सिकाएन, म तिम्रो घरमा आउँछु भनेन, तर लिडियाले आफै भन्दैछ कि मेरो घरमा आउनुहोस्, मेरो घरमा आउनुहोस् अनि त्यहीँ बस्नुहोस् भनेको छ। मेरोमा आउनुहोस् अनि खाना खाएर जानुहोस् पनि भनेन। याद गर्नुहोस्, मेरो घरमा आउनुहोस् अनि मेरै घरमा बस्नुहोस्, मतलब मेरै घरमा जबसम्म तपाईँ बस्न चाहनुहुन्छ बस्नुहोस्, मेरै घरबाट तपाईँले सेवकाई गर्नुहोस् भनेको छ। कति ठुलो कुरा। आज ईसाई मण्डलीहरूमा, आज चर्चहरूमा आज लिडिया जस्तो व्यक्तिको आवश्यकता छ भने अतिथि सत्कार गर्नमा, प्रभुको दासहरूलाई ग्रहण गर्नमा। बाइबलले भन्छ, यीशुले भन्नुभयो, यदि तिमीलाई अगमवक्ता भनी ग्रहण गर्छ भने उसले अगमवक्ताको इनाम पाउनेछ, प्रेरित भनी ग्रहण गर्छ भने प्रेरितको इनाम पाउनेछ। यदि तिमीलाई मेरो चेला सम्झेर एक ग्लास ठन्डा पानी दिए भने उसले कुनै रीतिले पनि आफ्नो इनाम के गर्ने छैन, गुमाउने छैन। याद गर्नुहोस्। यस कारणले गर्दा यहाँ बिन्ती गर्दैछ, एकपल्ट होइन, बिन्ती गर्नु भनेको नि जबसम्म, यहाँ हेर्नुहोस् त, जबसम्म उनीहरूले मानेनन्। अनि तल के लेखेको छ, अनि तिनले हामीलाई कर लगाइन्। कर लगाइन् मतलब जबसम्म उनीहरू उसको घरमा गएन तबसम्म कर लगाए। प्लिज आउनुहोस्, मेरो घरमा आउनुहोस्। तपाईँको घर नि सेवकाईको निम्ति खोलिनु पर्छ, तपाईँको घर प्रार्थनाको निम्ति खोलिन पर्छ। आज प्रत्येक घर चाहिँ लिडियाको घर जस्तै हुनुपर्छ। आमेन। हेर्नुहोस् त, नयाँ विश्वासी कसले उसलाई सिकायो? नयाँ विश्वासीले प्रभुको दास पावल अनि उसको साथीहरूलाई हाम्रो घरमा आउनुहोस् अनि त्यहीँ बस्नुहोस्। अनि कर लगाइन् भने त उनीहरू जान भने बाध्य भए, उनीहरू त्यहाँ गए। अनि त्यसको म अझ प्रमाण पनि दिन चाहन्छु तपाईँलाई। त्यहाँबाट के भयो? त्यहाँ काम गरिरहेका थिए, लिडियाको घरमा बस्दै सेवकाई गरिरहेका थिए। गर्दा गर्दै गर्दा गर्दा के भयो थाहा छ तपाईँलाई? उनीहरू जेलखानामा गए। पावल अनि सिलासले मध्यरातमा भजन गाएको र प्रार्थना गरेको त तपाईँलाई थाहै छ। त्यो घटना भइसकेपछि अघि दरोगा अनि उसको परिवारले प्रभु पाएपछि अनि उनीहरूलाई छुटकारा भएपछि पावल अनि सिलासलाई छोडेपछि के भन्दैछ यहाँ? यहाँ 40 पदले, वर्स 40 के भन्छ? 40 पदले, अनि तिनीहरू झ्यालखानाबाट बाहिर निस्केर लिडियाको घरमा पसे। आमेन। कहाँ पसे अरे? उनीहरू अघि चुटाइ खाएर रगत पक्ष भएर त्यहाँबाट प्रभुले ठुलो काम चमत्कार गर्नुभयो, जेल खोलिदिनु, तोडिदिनु भयो। त्यहाँबाट इन्सपेक्टर दरोगा अनि उसको पुरा भनौँ न परिवारले उद्धार पाएपछि उनीहरू छुटकारा पाए, बाहिर आएर के भन्छ, कहाँ गयो उनीहरू? सेवकाईमा अरू जग्गा ठाउँ गएन, फेरि लिडियाको घरमै गएको छ। आमेन। भनेपछि पावलको निम्ति लिडिया धेरै प्रेसियस थियो, धेरै मूल्यवान थियो। किनभने लिडियाको घरमा सामान राखेको छ नि त उनीहरूले, त्यही घरमा जानु पर्यो उनीहरूलाई। फेरि त्यहाँ उनीहरूले सेवकाई गरेको छ। प्रियहरू, त्यहाँ भन्दैछ, निस्केर लिडियाको घरमा पसे र भाइहरूसित भेटघाट गरेपछि तिनीहरूलाई सान्त्वना दिएर बिदा भए। सान्त्वना दिएर के भयो? उनीहरू बिदा भएको छ। मतलब त्यो सेवकाई त्यहाँ गर्दै थियो, गर्दा गर्दै उनीहरू जेलमा जानु पर्यो। जेलबाट उनीहरू बिदा निस्केपछि फेरि कहाँ आयो उनीहरू? फेरि लिडियाको घरमा आएको छ। भनेपछि लिडियाको घर, the household of Lydia. आज तपाईँको घराना, आज तपाईँको परिवार, आज तपाईँको हृदय, आज तपाईँको कमिटमेन्ट, आज तपाईँको भनौँ न तपाईँको मन, तपाईँको स्वभाव आज लिडिया जस्तै हुनपर्छ। आज मेरो मण्डलीमा, आज हाम्रो मण्डलीमा, आज संसारको हरेक विश्वभरिको मण्डलीहरूमा आज यस्तै लिडियाहरूको आवश्यकता छ प्रियहरू। अनि त्यो घर चाहिँ एउटा सेवकाको घर कहलायो। आमेन। आज तपाईँ अनि हाम्रो घर पनि त्यस्तै हुनपर्छ। अघि कति मिठो कुरो आज हामीले सिकिरहेका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु म। आमेन, हालेलुया।